विगत 4 अक्टोबर 2025 को विनाशकारी पहिरोले पहाडमा मानवीयसँगै पशुधनको पनि व्यापक रूपमा क्षति पुर्याएको छ। उक्त प्राकृतिक प्रकोपको चपेटामा पहाडमा धेरै गाईहरूको अकालमा ज्यान गएको छ, जसको कारण गौपालक किसानहरूले आफ्नो सम्पत्ति गुमाएका छन्। यसैलाई केन्द्रित गर्दै जनजीवन पुनः स्थापित गर्ने तथा गौपालक किसानहरूलाई सहयोग गर्ने कदम स्वरूप विकरन फाउन्डेसन दार्जिलिङले प्राणी सम्पदा विकास विभाग जीटीए सँगको सहकार्यमा गौदान प्रकल्प आशा गाई परियोजना अन्तर्गत बिजनबारी क्षेत्रका प्रभावित गौपालकहरूलाई गाई वितरण गरिएको छ। बुधबार बिजनबारी महाविद्यालय परिसरमा आयोजित कार्यक्रममा विधिपूर्वक प्रभावित किसानहरूलाई गाई हस्तान्तरण गरिएको हो। कार्यक्रममा पूर्व विधायक अमरसिंह राई, खण्ड प्राणी सम्पदा विभाग अधिकारी डाक्टर उत्तममणि प्रधान, विकरन फाउन्डेसनका प्रमुख विक्रम राई, सभासदहरू सन्दीप छेत्री, भूपेन्द्र छेत्री, खण्ड पञ्चायत समिति कर्माध्यक्ष अनुपा राई सँगै इनरव्हील क्लबका सदस्यहरू लगायत आयोजकहरूको विशेष रूपमा उपस्थिति थियो भने आजको कार्यक्रमबीच 4वटा गाई प्रदान गरिएको छ।
आशा त्यसै पनि धेरै अब परिरहेको छ। आइरहेको समयमा गाई एकदमै इम्पोर्टेन्ट छ। आफ्नो आमा बितेको छ भने।
यसमा धेरै धेरै खुसी छु। आज उहाँहरूलाई म धेरै धन्यवाद भन्छु।
तपाईँको घर चाहिँ डिग्री कलेज हो।
घर यही डिग्री कलेजलाई। हजुर।
परिवार कतिजना हुनुहुन्छ तपाईँहरू?
हजुर, हामी चारजना परिवार छ,
कतिजना परिवार हुनुहुन्छ? चारजना हुनुहुन्छ।
को को हुनुहुन्छ घरमा?
दुईजना छोराछोरी र मिसेस म।
आज यसरी दार्जिलिङबाट है विक्रम फाउन्डेसन तपाईँहरूको निम्ति आउनु भएको छ है, यसरी यहाँ गाईहरू दिएर सहयोग गरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ भन्नुहोस्।
यसमा म त अब भन्नु त के छ र, अब यहाँ उहाँहरूलाई धेरै धेरै खुसी छु। मैले मेरो विकरन भएकोमा उहाँले त भेटनेरीबाट उहाँहरूको नामबाट मलाई सहयोग गर्नुभयो, त्यसमा धेरै धेरै।
दिइराख्नु भएको छ, के भन्नुहुन्छ?
उहाँहरूलाई अब हामीले धेरै धेरै धन्यवाद टक्राउन चाहन्छौँ, किनभनेदेखिलाई हामीले सानोतिनो भए पनि एउटा गाई पाएर हामीले उन्नति गर्ने एउटा
बाटो पाउनुभयो।
बाटो पायौँ, हामीलाई खुसी लाग्यो। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँको नाम चाहिँ के हो?
मबिन पोखरेल।
मबी हुनुहुन्छ है। यो गाई चाहिँ लगेर तपाईँले के सोच्नु भएको छ?
यसलाई अब धेरै नै मेरो सोच छ, यसलाई लगेर राम्रो बनाउँछु, माउ बनाउँछु भन्ने एउटा सोच छ मेरो।
हजुर।
यसलाई मजाले स्याहारेर दुध यसलाई उत्पादन गर्ने एउटा मेरो सङ्कल्प छ।
तपाईँ यो गाई दिएकोमा कतिको खुसी हुनुहुन्छ?
एकदमै खुसी, हजुर एकदमै खुसी छु म भन्दै म उहाँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु।
एकदमै खुसी छ। हजुर, हुन्छ, हवस्।
लास्ट जुन चाहिँ डिजास्टर भयो होइन, डिजास्टरमा हामी धेरै धेरै जग्गामा गयो। जग्गामा जाँदा रिपोर्ट हामीले धेरै रिपोर्ट लगेर धेरै क्षति भएको छ, कसैको घर गएको छ, कसैको के गएको छ। र हामीले चाहिँ जहाँ जहाँ गाई जहाँ जहाँ खस्नु भएको थियो त्यसको रिपोर्ट लगेर चाहिँ बिजनबारी ब्लकमा आज हामीले बाँड्यौँ। अलटुगेदर 7वटा गाई खस्नु भएको रहेछ आज बिजनबारीमा, र आज हामीले 4टा चाहिँ बाँड्यौँ। अब अझै 3टा छ। सो नेक्स्ट फेजमा हामीले 3टा, र यो चाहिँ एआरडी डिपार्टमेन्टले हामीलाई गाई खोज्नुमा हेल्प गरिरहेछ। र हामी आज बिजनबारीमा, अब नेक्स्ट चाहिँ फेरि हामी मिरिकमा पनि बाँड्छौँ। र टोटल चाहिँ हाम्रो 24वटा गाई बाँड्ने जुन चाहिँ रिपोर्ट आएको छ एआरडीमा, 24वटा गाई खसेकोमा त्यो 24वटा गाई चाहिँ हामीले बाँड्ने भएको छ। र यो गाईको प्रोजेक्टको नाम चाहिँ हामीले आशा गाई होप है, एउटा होप। यो आज हामीले 4टा आशा हामीले बाँड्यौँ र साथैमा हामी अझै 3टा बाँड्ने बिजनबारीमा, र त्यसको बादमा मिरिक जाने, मिरिकमा पनि बाँड्ने। सो त्यसरी गरेर हामीले 24वटा गाई चाहिँ टोटल आशा प्रोजेक्ट गाईबाट हामीले बाँड्ने बाँड्नेछौँ। र यो गाईहरू जुन चाहिँ दिनेछ उहाँहरू डोनर्सहरू र आजको डोनर्स चाहिँ Inner Wheel Club of Darjeeling हो। उहाँहरूले मेम्बर्सहरूले मिलाएर उहाँहरूले दिनुभएको थियो। र यो चाहिँ हामीले एउटा इनोभेटिभ खालको प्रोजेक्ट लाग्यो, किनभने गाई दान चाहिँ धेरै मान्छेले गर्छ, तर यस्तो बेला गाई दान गरेको जुन चाहिँ हामीले क्षति भएको जग्गामा गाई दान गऱ्यो भने एकपट्टि हेऱ्यो भने रिलिजियसले पनि राम्रो, अर्कोपट्टि जसले थाप्छ उहाँहरूलाई पनि धेरै राम्रो हुन्छ भनेर चाहिँ हामीले आशा गाई राखेको।
विक्रमजी, तपाईँहरूले त सुकियामा पनि गर्नुभएको थियो।
यो स्टार्टिङ चाहिँ हामीले गाई तिहारको दिनमा गरेको थियौँ र एआरडी डिपार्टमेन्ट छुट्टी हुने छुट्टी थियो त्यो दिन पनि, र आज पनि छुट्टी छ।
यो एउटा नौलो प्रोजेक्ट नि है, सायदै यो सर्वप्रथमै भएको होला गाई दान गरेको एउटा एनजिओले है।
हजुर हजुर,
वास्तवमा यो कहाँबाट तपाईँहरू आयो सर?
वास्तवमा खासमा हामी जब फिल्डमा खट्यौँ, फिल्डमा हुँदा मान्छेले धेरै चिजहरू देख्छ र हामीले चाहिँ जुन चाहिँ हामी गर्नु सक्छौँ, घर त सबैको बनाउनु सक्दैन हामीले हो, कसैको जमिनमा धेरै छ प्रोटेक्सन वालहरू माग्छ, कसैलाई के अरू के चाहिरहेछ, यो जुन चाहिँ क्षतिहरू छ जुन चाहिँ हामीले नगर्नु सक्ने चाहिँ हामीले त्यसमा आफ्नो वर्ड दिएको छैन। र तर यो गाई दिने जति छ हामीले सक्ने कुरा चाहिँ हामीले गरिरहेछौँ।
यो जुन तपाईँले तिनवटा भन्नुहुँदैछ, यो
एआरडी डिपार्टमेन्टले जब पाउँछ, उहाँले जब सर्टिफाई गर्छ, उहाँले जब बोलाउँछ, हामीले त्यति बेला नै बाँड्ने।
अन्तमा सबैलाई के
मेसेज एउटै छ द्याट जसरी डिजास्टर आएको थियो बिजनबारीमा है, त्यसमा चाहिँ हामीले होप चाहिँ हराउनु हुँदैन। यो त्यसै कारणले हामीले यसलाई आशा प्रोजेक्ट राखेको छौँ र एउटा होप हो, किनभने डिजास्टरको बादमा पनि यत्रो आज हेर्नुहोस् कति राम्रो दिन छ, तर त्यो दिन सम्झिनुहोस् कस्तो पानी परेको थियो। र यस भन्दै आज कसैको दिनमा आज नराम्रो होला, तर एक न एक दिन चाहिँ राम्रो, there will be sun after the rain भने जस्तो।
Thank you.
हुन्छ, thank you so much.